कविता ध्वाँसो लागेको ज्याकेट, कवि अमृत खनाल, मेलम्ची 10, सिन्धुपाल्चोक। खोपाको भीमसेन जस्तो ज्याकेटलाई हेरेर वर्षौंदेखि ढोका र झ्यालहरू मौन रूपमा ठिङ्ग उभिएका छन्। खोपाको भीमसेन जस्तो ज्याकेटलाई हेरेर वर्षौंदेखि ढोका र झ्यालहरू मौन रूपमा ठिङ्ग उभिएका छन्, तर दुनियाँलाई सुनाउँछ मूल थामले। झ्यालहरूबाट अभावको बतास छिरेपछि मिरमिरमा नै घरको खुसी ढोकाबाट बाहिरियो र फलस्वरूप भित्रिएको थियो यो रातो ज्याकेट। आज ज्याकेट ध्वाँसोले पुरिएर कालो भएको छ, जसरी कालो बादलले आकाशको निलो रङलाई पुर्छ। निदालले चिच्याएर भन्छ, एउटा बुढी आमाले पल पल टकटक्याउँछिन् ज्याकेट अगाडि मनको पीडाहरू, तर कहिल्यै टकटकाइनन् ध्वाँसो लागेको ज्याकेट। बरु खोपालाई पोतिन आँसुले, तर लिप्न सकिन्न हृदयको भुइँहरू। घरको दलिनले मलिन भएर भन्छ एउटा बुढो बाले स्वाई स्वात्ती सुर्ती तानेर यही ज्याकेटलाई सुनाउँछन्। हलो वर्षौंदेखि बिरामी भएर करेसामा भर्ना भएको कहानी। कुनै दिन पेटमा भोक बल्दा कोदालो कोदाली स्वयंले निधारमा मूल्य टाँसेर लिलामी भएको कहानी। हत्केला जत्रो खेतको सुर्कामा बनमाराले राज्य गरेको कहानी। हो फेरि बस्काउँदै सुनाउँछन् ज्याकेटलाई, थिएन तिम्रो सपना आकाशलाई आगो लगाउने, ताराहरू टिपेर माला लगाउने, थियो केवल दुई छाक चुलो बाल्ने, घाम पानीसँग युद्ध लड्न टिनको छानो लगाउने। तर तिमी अरबमा छातीले परेड खेल्दा खेल्दै रातो बाकसमा फर्किएको थियौ र बाकससँगै तिम्रै नामको यो ज्याकेट कोसेली घर ल्याएको थियो। तर तिमी अरबमा छातीले परेड खेल्दा खेल्दै रातो बाकसमा फर्किएको थियौ र बाकससँगै तिम्रै नामको यो ज्याकेट कोसेली घर ल्याइएको थियो। यसैगरी म अर्को कविता अमृत खनालकै जड्याको अदालतमा एउटा निवेदन वाचन गर्दैछु यहाँहरूका लागि। श्रीमान, आज फैसला गरियोस्, मैले मेरै सपनाहरू मार्दा जेल जान पर्छ कि पर्दैन? श्रीमान, आज फैसला गरियोस्, मैले मेरै सपनाहरू मार्दा जेल जान पर्छ कि पर्दैन? यदि पर्दैन भने डुङडुङी गरिबी गनाएको झुपडीको कसम, देश बनाउने सपनालाई राहदानीले हिर्काएर मार्नेछु। श्रीमान, हजुरलाई रक्सीले छोडेकै हो? छोडेकै भए आज मलाई बताइदिनुहोस्, मेरो छाती छोएर बग्ने खोलाहरूलाई छिमेकीले कात्रो ओढाउँदा मैले कति दिन नुन छोड्नुपर्छ? यदि नुन पनि छोड्न पर्दैन भने कि यो जिब्रोलाई मुखुन्डेहरूको झैँ पैसा नै पैसाले प्लास्टर गरियोस्, होइन भने मेरो आँसुबाट नुनिलोपना झिक्न थानेदारहरूलाई ड्युटी चलानी गरियोस्। श्रीमान, म घाइते भएको छु। महँगीको पहाड थिच्दा मेरो तालु थाङथिलो भएको छ, जिम्मेवारीको असिनाले चुट्दा। हो श्रीमान हो, मैले झुठो बोलेको भए हजुरकै खल्तीको कसम, मेरो निद्रा सम्पर्क विहीन भएको छ। देशको सिमाना च्यातिएको देख्दा, वीर शहीदका शालिगहरूलाई मसान घाटमा पुर्याइएको देख्दा। श्रीमान, मलाई अनुमति दिनुहोस्, म यो घाइते देशलाई डोरी लगाएर बोक्नेछु, पापीहरूले नभेट्ने ओढारमा लगेर मलम लगाउनेछु। श्रीमान, हजुरलाई विदेशी रक्सीले छोडेकै हो? हो भने मेरो यो निवेदन स्वीकार गरियोस्।
पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने।
सबै चिजहरू।